चुनावी एजेन्डा उत्पादन गर्ने संयन्त्रको रूपमा एआईको प्रयोग गरेर जनताले चाहेका होइन कि उनीहरूले चाहेका एजेन्डाहरूलाई स्थापित गर्ने र अल्गोरिदममा खेलेर स्वदेशी युवा, विदेशमा रहेका युवा र विशेष गरेर आमा दिदीबहिनीहरूलाई जुन ढङ्गले इन्डिभिजुअल माइन्ड हाइकिङ गर्ने, हाइज्याक गर्ने एउटा प्रवृत्ति यसपालिको निर्वाचनमा देखिएको छ। यो भनेको साम्राज्यवादी मुलुकहरूले पछिल्लो चरणमा साम्राज्यवाद विस्तार गर्ने प्रोसेसको एउटा प्रारम्भिक प्रोसेस हो। उनीहरू पहिला इन्डिभिजुअल हाइज्याकिङको माध्यम प्रयोग गर्छन् र त्यसलाई आजको आधुनिक सूचना प्रविधि, सोसियल मिडिया, एआईको प्रयोग गर्छन्। दोस्रो इन्स्टिट्युसनल हाइज्याकिङ जुन उनीहरूले गरिरहेका छन् र त्यो हाइज्याकबाट चाहिँ हाम्रो सर्वोच्च जल्दा पनि सेना प्रहरी मुखदर्शक हुन्छ, सदन जल्दा मुखदर्शक हुन्छ र यही अगाडिको चाहिँ सिंहदरबार जल्दा 300 मिटर परको महानगरले दमकल पठाउँदैन, 21वटा दमकल चाहिँ उसले ताला लगाएर ख्या बनाएर राख्छ र त्यो जलाउन जाने व्यक्तिहरूले चाहिँ पानी बाँड्ने हिँड्छ। पानी पनि अब स्वच्छ पानी बाँड्या हो कि मिसावटयुक्त पानी बाँड्या हो, निकै शङ्कास्पद गतिविधिहरू भएका छन्। यो भनेको इन्स्टिट्युसनल हाइज्याकिङको एउटा प्रक्रियामा गएको छ। र अर्को कुरा इन्सिडेन्टल हाइज्याकिङ जुन भएको छ र 23-24 गतेको घटना पछाडि नेपाली समाज चाहिँ बच्चाहरू कहिलेकाहीँ जङ्गली जनावर अथवा बिरालो कुकुरले अत्याइदियो भने सातो गयो भनेर डोकाले छोपेर नुहाउँथे हामी बच्चामा छँदा। आज नेपाली समाज चाहिँ सातो गएको अवस्थामा पुर्याइएको छ र गलत प्रवृत्तिको विरुद्ध बोल्न नसक्ने, गलत प्रवृत्तिको विरुद्ध सोसियल मिडियामा कमेन्ट गर्न नसक्ने, सही मूल्य मान्यतालाई सेयर गर्न नसक्ने र हाम्रो ग्रीष्मजीले भने जस्तो जसले बोल्छ उनीहरू चाहिँ बेठिक हुन् कि भने जस्तो भाष्य सिर्जना गर्ने र उनीहरूले त खराब भए भए तपाईँहरू चाहिँ किन फेरि बोलिरह, तपाईँहरू त चुलाएर हुन्थ्यो नि भन्ने प्रवृत्ति आज चाहिँ समाजलाई चाहिँ एक खालको परिस्थितिमा लाँदैछन् र यो भनेको मुलुकलाई हाइज्याक गर्ने एउटा प्रवृत्ति हो।